नमस्ते, सबैजनालाई स्वागत छ। आज पनि एउटा स्टोरी टेलिङ लिएर आएको छु र मन पराइदिनुहुन्छ होला भन्ने आशा गरेको छु। माया सबैथोक भएर पनि पेट भोको भएपछि विदेशिनुपर्छ। एक दुई पैसा कमाउँदा कमाउँदै जीवन सकिन्छ। जीवन सुन्दर छ, मायाले जीवन सुन्दर बनाउँछ भन्ने म आजकल गम्भीर छु। मायाभन्दा पनि ठुलो पैसा हो र? पक्कै होइन होला नि, होइन नै। जिन्दगी मायाले चल्ने हो, व्यवहार पैसाले चल्ने। व्यवहार मायाले नचल्ने भएपछि विदेशिनु पर्ने रहेछ भन्ने मैले बुझेँ। संसारको जुनसुकै ठाउँमा पुगौँ तर एकै पल भए पनि उनको आवाज पाउँ त जतिसुकै सङ्घर्षको भुमरीमा पनि हाम फाल्न तयार छु। सँगै हुँदैमा मात्रै मायाको आवाज हुन्छ भन्नु गलत हो। जब उनी छिन् यो संसारै मेरो हो, जब उनी छिन् म मात्रै हिरो हो, मै उनको प्यार हो। जब माया छ मान्छेले संसार जित्न सक्छ, विश्वलाई घर बनाउन सक्छ। मायामा तागत हुन्छ भन्ने सुन्नुभएको भए यो त्यसैको उदाहरण हो। जीवन सुख मात्रै होइन, सधैँ सुख खोजेर पनि पुग्दैन। केही सङ्घर्ष गर्न सक्नु पर्यो, तितो नमिठो खान सक्नु पर्यो, त्यसै उनको हिरो बनिन्छ त। दुःख के हो बुझ्नु पर्यो। जिन्दगीमा दुःख बुझेको, माया देखेको र चोट सहेको मान्छे नै महान हो। ऊ यति शक्तिशाली छ, तपाईँ सायदै आकलन गर्न सक्नुहोला। माया सामु तितो नमिठो केही होइन, सङ्घर्ष र दुःख पनि केही होइन। यो सबै आँट र साहस हो। सुनिन्छ नि, आँट र साहस नहुनेले प्रेम गर्न जान्दैन। यो त्यही हो। माया यति प्रिय शब्द हो जसको बयान म त के कसैले पनि गर्न सक्दैन। प्रकृतिको हरेक चिज मायामा लिप्त छ। संसारभरि मायाले नै सङ्घर्षरत म जस्तै कैयौँ छन्। त्यसै भनिएको होइन, मायाले संसार जितिन्छ। संसार जितेकै हो उनको मायाले, मेरो मायाले। कस्तो धन्यवाद। आजको स्टोरी टेलिङ कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। कस्तो नमस्ते, जय नेपाल।